3-4 हजार आफ्नै कार्यकर्ता छिराएर आफ्नो विरुद्ध बोल्नेहरूलाई कुट भनेर र प्रहरीले पनि त्यो कुट्ने मान्छेहरूको प्रश्रय गर भनेर जुन निर्देशन गएको छ त्यो नितान्त गलत छ।
केपी ओलीजीलाई प्रश्नै गर्नु नहुने, के केपी ओलीजी जङ्गबहादुर हो र?
के तपाईँ हिटलर हुँदै गरेको हो?
प्रधानमन्त्रीज्यू, तपाईँ हिटलर बन्न खोज्दै हुनुहुन्छ।
तपाईँहरू पार्टीको झन्डामा र ब्यानरमा मात्र लेख्नलाई लोकतन्त्र र समाजवाद लेख्ने, अनि पत्रकारलाई लखट्दै गर्दा पनि चुप लाग्ने, दर्शकलाई कुट्दै गर्दाखेरि पनि चुप लाग्ने, प्रहरीलाई पिट्दै गर्दाखेरि पनि चुप लाग्ने, सबै ठाउँमा मौन भएर तपाईँ सत्तालाई मात्र प्यारो माया गरेर बस्ने।
कसैलाई प्रश्न सोधेकै आधारमा कारवाही गर्ने भन्ने कुरामा हामी सहमत छैनौँ र त्यो आधारमा कारवाही गरिएको नहुनुपर्छ भन्ने मेरो बुझाइ छ र त्यही आधारमा कारवाही गरिएको हो भने यो विषयमा संसद सचिवालयसँग विशेष छलफल गरेर हामी चाहिँ के छ भनेदेखि त्यो कारवाहीलाई फिर्ता गर्नेतर्फ हामी लाग्छौँ।
ओलीजी र ज्ञानेन्द्रको चाहिँ कहीँ न कहीँ सहकार्य हुनसक्छ। यिनले उल्टो गरेपछि यो व्यवस्थालाई बदनाम गर्ने, यो व्यवस्थाप्रति वितृष्णा पैदा गरेपछि के हुन्छ, उता चाहिँ राजावादीलाई सहयोग पुग्ने, राजावादीलाई सहयोग पुर्याउने उद्देश्यले कुनियतसहित यो ओलीले गरेको जुन छ अहिले भ्रष्टाचारजन्य गतिविधि, भ्रष्ट शासन र जनविरोधी शासनले चाहिँ के गर्छ, बरु राजावादीलाई सहयोग पुर्याउँछ र राजावादीलाई सहयोग पुर्याउने नियतले नै ओलीजीले यसरी उल्टो काम गर्नुभएको छ।
रङ्गशालामा पनि देख्यौँ नि, उहाँकै अगाडि उहाँको राज्य, उहाँको प्रहरी, उहाँको कानुनको उपस्थितिमा दुईजना दर्शकलाई पिट्छ। कसैले कतैतिर अपशब्द बोल्छ भने यो देश कानुन संविधानले त अभद्र व्यवहार गर्नेलाई के कानुनी कारवाही गर्ने भनेर त एकदम स्पष्ट लेखेको छ नि। कार्यकर्ताले पिट्न थाल्ने हो होइन नि, त्यो गलत हो। भनेपछि उहाँको दल हिटलर हुँदैछ भन्ने त्यो जवाफ हो मेरो।
आफूलाई चित्त बुझ्यो भने चाहिँ नि सब ठिक, आफूलाई चित्त बुझेन भने सबै बेठिक, त्यो गलत छ।
ओलीजीको जो दादागिरी छ त्यसका उहाँको चाहिँ अब छोराहरूको पनि त्यो दादागिरीको उत्कर्ष हो।
प्रश्न सोध्ने पत्रकार साथीहरूको उहाँहरूको आइडी खोज्नुभयो, पर्मिसन खोज्नुभयो, अनि हामीले तपाईँ हिटलर बन्दै गएको हो भनेर सोधेपछि हाम्रो ब्याच खोज्नुहुन्छ कि?
हाम्रो देश चाहिँ नि तानाशाही प्रवृत्तिमा गइरहेको भनेर जनाउँछ।
ओलीजी सरकारमा आइसकेपछि सम्पूर्ण राजकीय संरचनालाई उहाँले दलीयकरण गर्नुभएको छ। सम्पूर्ण राजकीय संरचनालाई दलीयकरण गर्नु हुँदैन थियो भने केपी ओलीजीकै अगाडितिर, प्रधानमन्त्रीकै अगाडितिर, सुरक्षाकर्मीकै अगाडितिर केपी ओलीजीका तिग्रे मुङ्ग्रेले त्यहाँ दर्शक कुटिँदा सुरक्षाकर्मीले किन गिरफ्तार गरेन? प्रधानमन्त्रीले किन आदेश दिनु भएन?
अस्ति उहाँको विद्यार्थी सङ्गठनकोले प्रहरीलाई पिट्यो जाँड खाएर, होइन? त्यसमा उहाँहरूको पार्टीको तर्फबाट कतै कुनै चिन्ता सरोकार कुनै अभिव्यक्ति आएको छैन। पिट्यो ठिकै छ, हामी बलियो छौँ पिट्छौँ भने जस्तो मात्र भयो।
चियानमा पुरिसकेको राजतन्त्र फेरि चियानबाट फर्केर आउँछ भन्ने विज्ञान विरोधी कुरा हो, यो सम्भव छैन।
ल गरौँ त बहस, सक्नुहुन्छ तपाईँ तार्किक रूपमा तपाईँलाई हामी प्रमाणित गरिदिन्छौँ कि तपाईँ हिटलर हुँदैछ, तपाईँले त्यो प्रवृत्ति जारी राखिरहनु भएको छ, तपाईँ त्यो अभ्यास गरिरहनु भएको छ।
एक तिहाई पालिकामा प्रमुख प्रशासकीय अधिकृत छैन, तर जसरी पुरा पार्टी र पुरा सरकार एउटा भाष्य निर्माण गर्न खोज्दैछ काठमाडौँ महानगरपालिकाका प्रमुख विरुद्ध, यो त कस्तो भन्नाले नयाँ सोच्नेहरूलाई न्याक्ने होइन, कसरी हुन्छ खुट्टा तान्ने, कसरी हुन्छ सपोर्ट गर्ने त हुँदै होइन, कसरी हुन्छ खुट्टा तान्ने न्याक्ने हिसाबले जुन गइराख्नु भएको छ। र एक तिहाई, त्यो एक तिहाई पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत नहुनु भनेको के हो भन्दाखेरि तपाईँको शिक्षकको तलब गइरहेको छैन, कर्मचारीको तलब गइरहेको छैन, स्वास्थ्यकर्मीको तलब गइरहेको छैन, कुनै पनि योजनाहरूको भौतिक योजना पुल बनाउने यस्तो भने केही पनि भइरहेको छैन।
नेपाली काङ्ग्रेसले यो केपी शर्मा ओलीको हिटलर शैलीप्रति जुन प्रश्न उठिराखेको छ त्यसमा उहाँहरूको पनि समर्थन छ। स्टेडियममा तपाईँको कार्यकर्ताले किन दर्शकलाई कुट्छ? तपाईँको विद्यार्थी सङ्गठनले किन प्रहरीलाई कुट्छ? तपाईँलाई प्रश्न सोधेकै आधारमा किन कारवाही हुन्छ? कसैको किन अनुमति प्रश्न पत्र खोसिन्छ?
सरकारले कन्ट्रोल गर्न मिल्दैन, अराजकता केही छ भनेर चाहिँ छ भने काउन्सिल छ, अनि त्यसपछि त्यसले चाहिँ एउटा स्पष्टीकरण चाहिँ जारी गर्नुपर्छ।
हाम्रो देश चाहिँ नि तानाशाही प्रवृत्तिमा गइरहेको भनेर जनाउँछ। कुन प्रक्रियाले उहाँहरूको यता संसदमा आउने कुन प्रक्रियाले निलम्बित गरियो होइन? र आज सांसदज्यूहरूले भित्र सदनमा पनि कुरा उठाउनु भएको छ। विभिन्न एउटा त पत्रकार भनेको स्वायत्त निकाय हो नि होइन, फोर्थ पिल्लर अफ डेमोक्रेसी भन्छौँ होइन। र कुन प्रश्न चाहिँ नि ठिक, कुन प्रश्न चाहिँ नि बेठिक भनेर त्यसको मापदण्ड त जसलाई प्रश्न सोधिएको हो उसबाट होइन होला, होइन? पहिलो। दोस्रो, जुन प्रक्रियाले उहाँहरूको प्रेस पास यता आउनलाई निलम्बन गरिएको छ त्यसको प्रक्रिया एकताली बुझौँ। उहाँहरूलाई पहिला सचेत गराउनु पर्ने थियो कि उहाँहरूलाई होइन यो क्वेसन्सहरू चाहिँ नि के भन्छ हाम्रो प्रधानमन्त्रीको डेफिनेसनमा अमर्यादित भयो भनेर भन्ने कि होइन? प्रक्रिया के हो त्यो त? यो त कस्तो भयो भन्दाखेरि तपाईँको त्यो प्याराफेटमा यो पत्रिकामा पनि आइसकेको रहेछ, कति 3-4 हजार आफ्नै कार्यकर्ता छिराएर आफ्नो विरुद्ध बोल्नेहरूलाई कुट भनेर र प्रहरीले पनि त्यो कुट्ने मान्छेहरूको प्रश्रय गर भनेर जुन निर्देशन गएको छ त्यो नितान्त गलत छ। तपाईँले यो पहिला त के भन्छ something something I love you बा भन्दाखेरि त क्या मजाले लिनुभयो नि होइन? एउटा शब्द, एउटा सेन्टेन्स छ के अङ्ग्रेजीमा, those who know how to flatter also know how to slander. यो जहिले पनि एउटै किसिमले जाँदैन। हामी राजनीतिक रूपमा आइसकेपछि त हामीले गरेको काम चित्त बुझेन भने जनताले विभिन्न रूपमा आफ्नो आक्रोश पोख्छन्। अनि बिसाइड्स यो जुन के भन्छ नारा लगाइयो, यो त उहाँहरूले सिकाएको होइन र। उहाँले पहिला के सिकाउनु भएको थियो? एउटाको नाम लिने, यो चोर देश चोर भन्ने नारा उहाँहरूले सिकाउनु भएको होइन। अनि दिमाग, जनताको दिमाग चाहिँ त्यही रूपमा भुट्या भुट्टै भुट्या भुट्टै गर्ने, अनि अहिले आएर जनताले उहाँहरूकै विरुद्ध त्यो प्रयोग गर्यो भनेर यसरी तानाशाही प्रविधिमा जहिले पनि यो जनतालाई होइन आफूहरू मात्रै केन्द्रित भएर जुन हिसाबले राज्य सञ्चालन गरिराख्नु भएको छ, जुन वितृष्णा छ युवावर्गमा जताततै, त्यसलाई झन् आगो सल्काइराख्नु भएको छ उहाँहरूले।
जस्तो मान्यज्यू, हामीले त त्यही तानाशाही हुनुभयो कि भनेर प्रश्न गर्दा हाम्रो कार्ड खोसियो अथवा बोल्ने अधिकार खोसियो, तपाईँहरूको खोसिएला भन्ने डर छैन?
होइन, आज
सरकार त निर्मम रूपमा अगाडि बढेको छ।
त हामीले सदनमा प्रश्न पनि सोध्यौँ, प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्न खोज्दै हुनुहुन्छ भनेर होइन। अब हेरौँ त्यसको के हुन्छ, भोगौँला।
भनेको तपाईँले महसुस गर्नुभएको छ सरकार तानाशाह प्रवृत्तितर्फ लम्कँदैछ भनेर?
हो त, जुन तरिकाले जनतालाई व्यवहार गरिएको छ त्यो त यो लोकतन्त्र भन्ने जुन राम्रो शब्द छ त्यसमा त जनता पावरफुल हुनुपर्ने हो, न कि राजनीतिकर्मी। राजनीतिकर्मीले त जनतालाई एउटा दिशा दिएर यो बाटो हिँडौँ भनेर लानुपर्ने हो नि होइन, नीति नियमहरू कानुनहरू बनाएर। तर जुन तरिकाले उहाँहरूले एकदमै तानाशाही प्रवृत्ति देखाएर यो प्रश्न सोध यो प्रश्न नसोध, यो सदनमा होइन एउटा कविता पनि छ नि त, त्यति मात्रै बोल जति म सुन्न चाहन्छु भन्ने, त्यही तरिकाले गरिराख्नु भएको छ त। अनि त्यो प्रविधिको त सबैजनाले विरोध गर्नुपर्छ जस्तो लाग्छ, न कि यो आफूलाई चित्त बुझ्यो भने चाहिँ नि सब ठिक, आफूलाई चित्त बुझेन भने सबै बेठिक, त्यो गलत छ।
सरकारको अहिलेको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
जस्तो अन्त्यमा मान्यज्यू, संसद सचिवालयलाई के भन्न चाहनुहुन्छ? उनीहरूले निलम्बन गर्नुभएको छ त्यो पत्रकारको कार्डको विषयमा पुनराविचार गर्नुपर्ने हो संसदले?
यो त हामीले सदनबाटै माग पनि गरिसकेका छौँ, उहाँहरूको पुनर्स्थापना गरियोस् भनेर। एकदम क्लियर छौँ यसमा त हामी।
सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
यो मैले आज मेरो शून्य समयमा पनि राखेका छौँ। 1/3 पालिकामा प्रमुख प्रशासकीय अधिकृत छैन, तर जसरी पुरा पार्टी र पुरा सरकार एउटा भाष्य निर्माण गर्न खोज्दैछ काठमाडौँ महानगरपालिकाका प्रमुख विरुद्ध, यो त कस्तो भन्नाले नयाँ सोच्नेहरूलाई न्याक्ने होइन, कसरी हुन्छ खुट्टा तान्ने, कसरी हुन्छ सपोर्ट गर्ने त हुँदै होइन, कसरी हुन्छ खुट्टा तान्ने न्याक्ने हिसाबले जुन गइराख्नु भएको छ। र एक तिहाई, त्यो एक तिहाई पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत नहुनु भनेको के हो भन्दाखेरि तपाईँको शिक्षकको तलब गइरहेको छैन, कर्मचारीको तलब गइरहेको छैन, स्वास्थ्यकर्मीको तलब गइरहेको छैन, कुनै पनि योजनाहरूको भौतिक योजना पुल बनाउने यस भने केही पनि भइरहेको छैन। अनि एसईई नजिक आइसक्यो। यो बहुदरमाई पालिकामा त भर्खरै 7 महिनासम्म उहाँहरूले पठाउनु भएन, यही क्याबिनेटमा भएको दुईटा दलको कुरा नमिलेर होइन। त्यति बेला त के भन्छ प्रहरूले तालचा लगाएर तालचा सिडिओमा दिएर हिँड्न थाल्नु भएको थियो। अनि हाम्रो भविष्यको, हाम्रो विद्यार्थीहरूको, हाम्रो बच्चाहरूको बारेमा हामीले सोध्नु पर्दैन। त्यसैले यो सरकारको अकर्मण्यता यो सामान्य प्रशासन मन्त्रीज्यूको मात्रै होइन कि यो त कता कता यो जे पनि कुरा यो अनुदान कटौती गर्ने यो गर्ने भनेर भनिरहेछ, उहाँहरूसँग सरकारसँग बजेटै नभएको, तर बाचा चाहिँ नि एकदम यो निशुल्क त्यो निशुल्क बिमा 5 लाख यस्तो भन्दै गर्दाखेरि पुर्याउनै नसक्ने बाचाहरू छन् नि जुन, त्यसको लागि पनि प्रमुख प्रशासकीय अधिकृत पठाएन भने त डिस्बर्स गर्नु परेन रकम। कतै कतै त्यो पनि भान हुन थालेछ मलाई।
त्यसो तपाईँ शिक्षा मन्त्री समेत रहिसक्नु भएको र जसरी चाहिँ अहिले सरकारले चाहिँ यो सीको समस्या भनौँ न आइरहेछ, कार्यक्रमहरू नै सेट भइसकेका छैनन् त्यस्ता कुराहरू, र अहिले तपाईँहरूले चाहिँ संसदमा चाहिँ केही समय पहिला चाहिँ शिक्षा मन्त्रीको जवाफदेहिता खोज्नु भएको थियो केआइआइटीलाई लिएर, त्यसबारेमा चाहिँ केही उहाँहरूले जवाफदेहिता दिन खोज्ने छाँटकाट देख्नु भएको छ तपाईँहरूले?
त्यसैले हामीले के डिमान्ड गरेका थियौँ भन्दा हरेक दिन आएर हामीलाई भन्नुहोस् हाम्रो विद्यार्थीहरूको के भइरहेछ भनेर। उहाँहरूले आश्वासनमा सीमित गरिदिनु भएको छ। यो हामीले एकदम बुझ्नुपर्ने विषय के हो भन्दाखेरि हाम्रा विद्यार्थीहरू अहिले पनि सुरक्षित महसुस गरेका छैनन्, होइन? यो जे पनि सामान्यीकरण भयो, सामान्यीकरण भयो, लयमा फर्क्यो भन्छ नि, त्यो भाष्य एकदम भ्रम सर्नलाई अस्ति त प्रेस कन्फरेन्स पनि गरे विद्यार्थीहरूले पुरा मास्क सास लगाएर, किनभने उहाँलाई थ्रेट रहेछ, होइन? यस्तो तनावको वातावरणमा हामीले हाम्रो विद्यार्थीहरूको कसरी टेक केयर गर्ने, त्यहाँ भएको विद्यार्थीहरूलाई कसरी यो रिपिट नगर्ने र प्रकृति हाम्रो बहिनीको कसरी उहाँको न्यायको लागि काम गर्ने भनेर उता भारत सरकारले यो त्यो गर्यो भनेर त्यसमा खुसी हुने कि यहाँ पनि केही समिति बनाउने हो त? यो त जुन जति दिनसम्म हामीले आवाज उठाउँछौँ ए ए ए भनिदिन्छ, त्यसपछि त बिर्सिदिन्छ। यो सरकारको अहिलेको ताल त्यस्तै छ है त।
हस्, धन्यवाद तपाईँलाई।
हस्, नमस्ते।
माननीयज्यू, आज मात्रै फेरि संसद सचिवालयले दुईजना पत्रकारले संसदको गेटमा अमर्यादित प्रश्न प्रधानमन्त्रीलाई गर्यो भनेर कारबाही गरेछन्, निलम्बन गरेछन्। यो विषयमा हजुरको धारणा के हो बताइदिनुहोस् त।
यो संसद सचिवालयले र प्रधानमन्त्री कार्यालयले, प्रधानमन्त्री स्वयं, उहाँको दल, उहाँको प्रमुख सचेतक सबैले नबुझेको कुरा चाहिँ के हो भने कसै पत्रकारले प्रश्न सोध्नुभयो, अपशब्द प्रयोग गरे होइन क्यारे, होइन? एउटा आशंका, तपाईँको जुन किसिमको राजनीतिक व्यवहार छ, तपाईँले जसरी राज्य सञ्चालन गरिरहनु भएको छ, त्यसले गर्दा हामी आकलन लगाउन सक्छौँ कि तपाईँ कतै हिटलर त भइरहनु भएको होइन भनेर भन्दै गर्दाखेरि उहाँले होइन मैले त्यस्तो गरेको छैन भनेपछि सकिहाल्थ्यो नि, होइन? तर म चाहिँ हिटलर नै हो भनेर प्रमाणित गर्नलाई अर्को कदमतिर जानुभयो। अब जग्गा एउटा व्यापारीको जग्गा नलिनुहोस् है, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्दै गर्दाखेरि एकजनालाई पार्टी निष्कासन, दुईजनालाई केही दिनको लागि कारवाही गर्ने, यो विभिन्न त देखाइराखेकै छ, होइन? एउटा अर्को कुनै नेताको पछि लाग्यो कार्यकर्ता भनेर सयौँलाई कारवाही गरिदिने, उहाँले आफ्नो प्रवृत्ति देखाइराख्नु भएकै छ, तर उहाँलाई प्रश्न सोध्न पाइँदैन भन्ने हो। यो डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपल पाँचवटा मध्ये फ्रिडम अफ एक्सप्रेसन, वाक स्वतन्त्रता पहिलो आधारभूत सिद्धान्त हो। यो सोध्न पाइन्छ र प्रश्न जब मर्न थाल्छ तब विचार मर्न थाल्छ, विचार मर्न थाल्यो भने समाज चाहिँ मासुको डल्लो मात्र हुन्छ। त्यसैले गर्दाखेरि उहाँले त्यो समाज चाहिँ एउटा मासुको थुप्रो मात्र भइदियोस्, त्यहाँ विचार नहोस्, त्यहाँ कुनै दृष्टिकोण नआओस्, त्यहाँ कुनै प्रश्न नसोधियोस् भन्ने त्यस्तो विचार राख्ने नेता हुनुहुन्छ। त्यसैले गर्दा हामीले यसलाई चाहिँ अब उहाँ हाम्रो माननीय शिशिर खनालले पनि आज सदनमा सोध्नुभयो कि के तपाईँ हिटलर हुँदै गरेको हो भनेर, होइन? अनि हामी बिहान तयारी बैठकमा यो कसले के बोल्दै हुनुहुन्छ भनेर तयारी गर्दै गर्दा एकअर्कालाई सुनाउँदै गर्दा हामी यो कुरा सोध्दै थियौँ कि अब प्रश्न सोध्ने पत्रकार साथीहरूको उहाँहरूले उहाँहरूको आइडी खोज्नुभयो, पर्मिसन खोज्नुभयो, अनि हामीले तपाईँ हिटलर बन्दै गएको हो भनेर सोधेपछि हाम्रो ब्याच खोज्नुहुन्छ कि त्यसको लागि पनि तयार भएर बसौँ है भनेर दुई तिहाईप्रति हाम्रो कटाक्ष त्यो छ।
हजुर माननीयज्यू, अब तपाईँ आफै पनि पत्रकारिता अध्ययन गरेको मान्छे, पत्रकारिता बुझेको मान्छे, पत्रकारिताको आचार संहिता उल्लङ्घन भएको हो त? पत्रकारले तपाईँ हिटलर हुन खोज्नु भएको हो प्रधानमन्त्रीज्यू भनेर राष्ट्र सम्मान नै गरेर सोधेको छ प्रश्न, यसमा के भएको अलिकति हजुर पनि त्यो विषय।
अनि त्यही त मैले अघि अलिअलि त्यसलाई छोएँ भने जस्तै तपाईँ के हिटलर हुँदै गरेको हो भनेर भन्दै गर्दाखेरि होइन भनेर उहाँले भन्न सक्नुहुन्थ्यो। अनि त्यसमा पत्रकारले उहाँको पार्टीभित्र र त्यसपछि हामीले रङ्गशालामा पनि देख्यौँ नि, उहाँकै अगाडि उहाँको राज्य, उहाँको प्रहरी, उहाँको कानुनको उपस्थितिमा दुईजना दर्शकलाई पिट्छ। कसैले कतैतिर अपशब्द बोल्छ भने यो देश कानुन संविधानले त अभद्र व्यवहार गर्नेलाई के कानुनी कारवाही गर्ने भनेर त एकदम स्पष्ट लेखेको छ नि। कार्यकर्ताले पिट्न थाल्ने हो होइन नि, त्यो गलत हो भनेपछि उहाँको दल हिटलर हुँदैछ भन्ने त्यो जवाफ हो मेरो, होइन? त्यसपछि अर्कोतिर हामीले हेऱ्यौँ, अस्ति उहाँको विद्यार्थी सङ्गठनकोले प्रहरीलाई पिट्यो जाँड खाएर, होइन? त्यसमा उहाँहरूको पार्टीको तर्फबाट कतै कुनै चिन्ता सरोकार कुनै अभिव्यक्ति आएको छैन। पिट्यो ठिकै छ, हामी बलियो छौँ पिट्छौँ भने जस्तो मात्र भयो। त्यसमा पनि हामी तपाईँको पार्टी हिटलर हुँदैछ भनेर यसरी हामी ल गरौँ नि त बहस, सक्नुहुन्छ तपाईँ, तार्किक रूपमा तपाईँलाई हामी प्रमाणित गरिदिन्छौँ कि तपाईँ हिटलर हुँदैछ, तपाईँले त्यो प्रवृत्ति जारी राखिरहनु भएको छ, तपाईँ त्यो अभ्यास गरिरहनु भएको छ भनेर। अनि मलाई होइन, मलाई आशंका गर्यो भनेर भन्दै गर्दा भोलि गएर कसैले एमालेको कोही नेतालाई तपाईँ मोटाउँदै हुनुहुन्छ, अलि वजन बढ्दै हो भनेर पिट्न थाल्ला, होइन? तपाईँको कपाल झर्दै हो भन्दाखेरि पिट्न थाल्ला, होइन? कालो तपाईँ त यो घाममा अलिअलि स्किन पोल्यो तपाईँको भन्दाखेरि पिट्न थाल्ला। यो त यस्तो हुन थाल्यो नि। अनि राजनीति गर्दै गर्दा चुनावको बेलामा घर दैलो गर्दा मात्र माया गर्ने जनतालाई, अरू बेला चाहिँ पिट्दै हिँड्ने, होइन? यो पाउँदै पाउँदैन, यो गलत हो, यो हुँदै हुँदैन। त्यसैले गर्दा यो भाव, यो सबै कुरा बुझेर मैले पनि पत्रकारिताको अभ्यास गरेको छु लगभग 5-6 वर्ष, र म यो बुझ्छु। हामीले प्रश्न उठाउन पाउँछ, प्रश्न उठाउनु पर्छ, पाउँछ मात्र होइन, प्रश्न उठाउनै पर्छ हामीले।
अब त मुख थुनिने अवस्था आयो नि त माननीयज्यू, के गर्ने, कसरी प्रश्न गर्ने?
होइन कहाँ एक दुईजनालाई यो गर्दै गर्दाखेरि अब सबैजनाले, तपाईँले सामाजिक सञ्जालमा हेर्नुहोस्, तपाईँ सदनमा हेर्नुहोस्, सबैतिर हेर्नुहोस्, आज हामीहरू पनि आएर बोलिराखेको छौँ। हाम्रै 3जना सांसदले आज भित्र उहाँहरूको पालोमा बोल्नु भएको छ, होइन? प्रमाणित गरेर बोल्नु भएको छ कि तपाईँको व्यवहारले चाहिँ तपाईँ हिटलर हुँदै गरेको हो भन्ने प्रश्न जायज देखाउँछ है भनेर भन्दै गर्दाखेरि अब तपाईँहरूले प्रश्न सोध्नुपर्ने पहिला विगतमा प्रतिपक्षमा हुँदै गर्दाखेरि केपी शर्मा ओलीको यस्तो यस्तो व्यवहारमा, होइन, त बोल यति मात्र भनेर कविता सुनाउने नेताहरूलाई प्रश्न सोध्नुहोस् कि त्यो बेला तपाईँहरू त विरोध गर्नुहुन्थ्यो, अहिले सत्ता पक्षमा हुनुहुन्छ, यो सबै व्यवहारहरू स्वीकार्य हो तपाईँहरूको लागि भनेर प्रश्न सोध्नुहोस्। यो प्रश्न जायज छ। अब त्यो बेलामा भनेपछि उहाँहरूले भन्नु पर्यो त्यो प्रधानमन्त्रीलाई, कृपया लोकतन्त्रमा तपाईँले तपाईँको दलले यस्तो यस्तो व्यवहार गर्न पाउँदैन, अन्यथा हामीले गठबन्धनमा विचार गर्नुपर्छ, यो राम्रो व्यवहार होइन भनेर उहाँहरूले सचेत गराउनु पर्यो। अन्यथा हामी के बुझ्न बाध्य हुनेछौँ भने नेपाली काङ्ग्रेसले यो केपी शर्मा ओलीको हिटलर शैलीप्रति जुन प्रश्न उठिराखेको छ त्यसमा उहाँहरूको पनि समर्थन छ कि होइन, जे भए पनि बालाई स्वीकारौँ, बाको नेतृत्व स्वीकारौँ भनेर उहाँहरूले सहमति जनाइरहनु भएको छ भने मानिनेछ। अन्यथा उहाँहरूले प्रश्न उठाउनु पर्यो, यो किन भइरहेछ? स्टेडियममा तपाईँको कार्यकर्ताले किन दर्शकलाई कुट्छ? तपाईँको विद्यार्थी सङ्गठनले किन प्रहरीलाई कुट्छ? तपाईँलाई प्रश्न सोधेकै आधारमा किन कारवाही हुन्छ? कसैको किन अनुमति प्रश्न पत्र खोसिन्छ? यो कुराहरू उठाउनु पर्यो उहाँहरूले। डेमोक्रेसीको ठेकेदार चाहिँ हामी हौँ, यिनीहरू त भर्खर आएको विभिन्न पृष्ठभूमिबाट आयो भनेर हामीमाथि प्रश्न उठाउने, तर लोकतन्त्रको ठेकेदार तपाईँहरू भने त गर्नुहोस् न त ठेकेदारी, होइन? तपाईँहरू पार्टीको झन्डामा र ब्यानरमा मात्र लेख्नलाई लोकतन्त्र र समाजवाद लेख्ने, अनि पत्रकारलाई लखट्दै गर्दा पनि चुप लाग्ने, दर्शकलाई कुट्दै गर्दाखेरि पनि चुप लाग्ने, प्रहरीलाई पिट्दै गर्दाखेरि पनि चुप लाग्ने, सबै ठाउँमा मौन भएर तपाईँ सत्तालाई मात्र प्यारो माया गरेर बस्ने, अनि ब्यानरमा र झन्डामा चाहिँ लोकतन्त्र र समाजवाद लेख्ने भनेपछि प्रश्न उहाँहरूलाई हो। अब जसले यो सत्ता साझेदारीमा यो शैलीप्रति समर्थन गरेर मौन सहमति जनाइरहनु भएको छ, प्रश्न उहाँहरूलाई हो। कृपया मेरो तपाईँहरूलाई अनुरोध, यही भर्याङ र यही गेटबाट ओहोरदोहोर गर्नुहुन्छ, रोकेर उहाँहरूलाई प्रश्न सोध्नुहोस् कि तपाईँहरूले लोकतन्त्र र समाजवाद भनेको यही हो, किन तपाईँहरू चुप लाग्नुहुन्छ जब दर्शक पनि कुटिन्छ, जब प्रहरी पनि लखटिन्छ, जब पत्रकारको पनि पत्र आइडेन्टिटी कार्ड खोसिन्छ, त्यो बेलामा तपाईँहरू के प्रश्न सोध्नै नपाउने हो? प्रश्न सोध्नै नपाउने लोकतन्त्र कस्तो लोकतन्त्र र कस्तो ठेकेदार तपाईँहरू त्यो लोकतन्त्रको भनेर उहाँहरूलाई प्रश्न सोध्नुहोस्। धन्यवाद।
अनि कङ्ग्रेस यहाँ भएकै प्रायः जसो चाहिँ कङ्ग्रेसले नै यसको यो निवारण गर्नुपर्छ भन्ने जुन आवाज उठिरहेको छ, त्यो त राम्रो पक्ष हो नि। त्यस कारणले गर्दा फिर्ता गर्नुहोस् भनेकै छु त एउटा एमपीले, डेमोक्रेटिक पार्टीको एमपीले
पत्रकारहरू ढुक्क भएर प्रश्न गर्दा भयो उसो भए हेर्ने निकाय प्रेस काउन्सिल नै हो, सरकारले कन्ट्रोल गर्न मिल्दैन।
गर्दा हुन्छ। हो, सरकारले कन्ट्रोल गर्न मिल्दैन, अराजकता केही छ भनेर चाहिँ छ भने काउन्सिल छ, अनि त्यसपछि त्यसले चाहिँ एउटा स्पष्टीकरण चाहिँ जारी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
काउन्सिल
अनि
हस् माननीयज्यू,
हस्।
किन त के अरे चौथो अङ्ग भन्ने, मिडियालाई चौथो अङ्ग भन्ने र उसँग दमन गर्ने, यो के हो पारा?
धन्यवाद।
किन गरेको दमन?
कुनै पनि अङ्गले चाहिँ दमनमा सहभागी हुन हुँदैन भन्ने मेरो विचार।
किन गरेको त? त्यसको पनिसमेन्ट के दिने?
भनिसकेँ मैले, भर्खर बताएँ नि हजुर।
हस् हस् हस्
आज बिहानै जुन लामो समय अघिको घटनालाई लिएर संसदले दुई पत्रकारको कार्ड चाहिँ खोसिदिएको छ, कसरी हेरेको छ? तपाईँहरू त प्रमुख प्रतिपक्ष, गणतन्त्र ल्याइएको छ, वाक स्वतन्त्रताको कुरा छ, संविधान लेखेको पार्टी, तपाईँहरू कसरी हेर्नु भएको छ?
मैले अस्वाभाविक ठानेको छैन, किनकि यहाँलाई राम्रोसँग थाहा छ कमरेड केपी ओलीको सरकारले सामाजिक चाहिँ सञ्जाल प्रयोग र नियमन सम्बन्धी ऐनै ल्याएर होइन आफ्ना विरोधीहरूलाई हुर्मत लिने र अभिव्यक्ति तथा प्रेस स्वतन्त्रतालाई हनन गर्ने उद्देश्यले ऐनै पेश गरिसकेका छ। यहाँलाई राम्रोसँग थाहा छ, अध्यादेश मार्फत ऐन ल्याएर निरङ्कुश शासन गर्ने झल्को त दिइसकेको थियो। त्यसको एउटा व्यवहारिक कार्यान्वयनको एउटा रूपको रूपमा हामीले लिन सक्छौँ कि प्रश्नकर्ता पत्रकारज्यूहरूलाई, जसले सामान्य प्रधानमन्त्रीलाई प्रश्न गर्नु हो, प्रश्नकर्ता पत्रकारको चाहिँ प्रेस पासै निलम्बन गर्ने भन्ने कुरा त निरङ्कुशताको पराकाष्ठ हो। र केपी ओलीजीलाई प्रश्नै गर्नु नहुने के केपी ओलीजी जङ्गबहादुर हो र? जङ्गबहादुर शैलीमा उहाँले जो शासन गर्न खोजिराख्नु भएको छ, अलोकतान्त्रिक, असंवैधानिक र निरङ्कुश ढङ्गले शासन गर्न खोज्नु भएको छ, यो संघीयतालाई अस्वीकार गर्ने, समानुपातिक समावेशलाई हटाइदिने, स्थानीयता घटाइदिने र मुलुकलाई मूलत एकात्मक केन्द्रित शासन व्यवस्थामा लैजाने, त्यो पनि अलि निरङ्कुश ढङ्गले शासन गर्ने जो पूर्वाभ्यासको रूपमा तपाईँहरूले यो पत्रकारज्यूहरूको प्रेस पास निलम्बनलाई लिन सकिन्छ।
जस्तो पछिल्लो समय जुन हिसाबले संसद अथवा यो गरिमामय संसदको जुन डिग्निटीलाई खोसेर अध्यादेशको बाटोमा छ सरकार, भित्र अङ्कगणितीय गणना भइराखेको होला, के छ, कसरी हेर्नु भएको छ? यसले यो संसदको गरिमालाई कहाँ पुर्याउँछ?
प्रतिनिधि सभा आफैमा विधायकी थलो हो, कानुन निर्माता चाहिँ सरकार होइन, संसद हो। विधायकी अधिकार सम्मानित सदनमा छ, प्रतिनिधि सभामा छ। तर अहिले सरकारले जबरजस्त रूपमा, त्यो पनि बिचौलियाहरूको घरमा, बिचौलियाहरूको अनुकूलमा अध्यादेशको ड्राफ्ट मस्यौदा तय गरेर कुन कुन बिचौलियाको घरमा कुन कुन बिचौलियाले यो मस्यौदा तय गरे त्यो पनि हामीलाई राम्रोसँग थाहा छ। हो, सरकार त ती बिचौलियाको भरिया हो। यो अध्यादेश भनेको मूलत बिचौलियाले गरेका गैरकानुनी गतिविधिलाई कानुनी मान्यता दिनको निम्ति बिचौलिया, ठग र भूमाफियाहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ अब उहाँहरूलाई कानुनी मान्यता दिने उद्देश्यले ल्याएको अध्यादेश छ। त्यस कारणले हामीले भन्यौँ सरकारले ल्याएको 6वटा अध्यादेश, 6वटा अध्यादेश मार्फत 31वटा कानुन, त्यो पनि दीर्घकालीन प्रकृति, दीर्घकालीन महत्त्व राख्ने जो कानुन संशोधन गर्ने दुष्प्रयत्न गरेको छ, सत्यलाई सङ्ख्याले बन्धक बनाउने जो एउटा दुष्प्रयत्न गरेको छ, सत्यलाई सङ्ख्याले बन्धक बनाउन पाइँदैन। प्रतिनिधि सभा आफैमा सत्यको अन्वेषण गर्ने, होइन, सत्यलाई स्वीकार्ने, सत्यलाई आत्मसात गर्ने र सत्यको जग्गामा उभिएर जनताको सेवा गर्ने थलो भएको नाताले गर्दा यो जनविरोधी गतिविधिको हामीले डटेर सामना गर्छौँ, विरोध गर्छौँ। हामीले संसदबाट पनि गरेका छौँ, यहाँहरू मिडियाबाट पनि गरेका छौँ, सडकबाट र जनस्तरबाट पनि हामीले निरन्तर प्रतिवाद गर्छौँ।
जसरी मान्यज्यू, यो रङ्गशालामा दर्शक कुटिए, केपी ओली कपमा आयोजकबाटै दर्शक कुटिए, ओलीको शासनमा दर्शक कुटिए, के भन्न चाहनुहुन्छ? यसलाई हजुरले कसरी हेर्नु भएको छ?
ओलीजी सरकारमा आइसकेपछि सम्पूर्ण राजकीय संरचनालाई उहाँले दलीयकरण गर्नुभएको छ। सम्पूर्ण राजकीय संरचनालाई दलीयकरण गर्नु हुँदैन थियो भने केपी ओलीजीकै अगलतिर, प्रधानमन्त्रीकै अगलतिर, सुरक्षाकर्मीकै अगलतिर केपी ओलीजीका तिग्रे मुङ्ग्रेले त्यहाँ दर्शक कुटिँदा सुरक्षाकर्मीले किन गिरफ्तार गरेन? प्रधानमन्त्रीले किन आदेश दिनु भएन?
अस्तिको दिन मात्र पनि होइन, ठमेलमा कुटिए, रङ्गशालामा कुटिए, के नेपाली जनता चाहिँ कुटिँदै नेपालमा बस्नुपर्ने हो?
हो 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 ओलीजीको जो दादागिरी छ त्यसका उहाँको चाहिँ अब छोराहरूको पनि त्यो दादागिरीको उत्कर्ष हो। अब त्यो नेपाली जनता आफैले प्रतिवाद गर्नुपर्छ कि यो गलत भयो।
अब त।
कमसेकम यो मुलुकमा चाहिँ राजकीय संरचनाहरू कमसेकम राज्यका हुनु पर्यो, कोही पात्रका हुनु भएन। ओलीजीले दलीयकरण गरेर आफ्नो दल अनुकूलको प्रयोग गरेको एउटा प्रमाण हो। त्यस कारण यहाँले जे भन्नुभयो अब जनस्तरबाट पनि के हुन्छ, ओली शासनको प्रतिवाद हुन्छ, प्रतिरोध हुन्छ, हामीले त्यसो खबरदारी गर्छौँ।
जस्तो मान्यज्यू, अहिले तपाईँको पार्टीका अध्यक्ष र तपाईँका पार्टीका सांसद नेता, शीर्ष नेताहरू देश दौडान अभियानमा दौडिएको हामीले देखिराखेका छौँ। अब माओवादीले के गर्न थाले हो? या संसदमा प्रतिपक्षको भूमिका निर्वाह गरेर सरकारका काम कारबाहीको आलोचना या गलत खबरदारी गर्नुको सट्टा अहिले जनताको सामु जानुको मेन तात्पर्य चाहिँ के हो मान्यज्यू?
खबरदारी गर्नुपर्नेमा
होइन, यहाँलाई राम्रोसँग थाहा छ, सरकारमा हुँदा पनि हामीले जनताप्रति उत्तरदायी र जवाफदेही भएर शासन गरेका थियौँ। 18 महिनाको सरकार सञ्चालनमा हामीले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर, राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर हामीले चाहिँ सरकार सञ्चालन गऱ्यौँ, सरकार नेतृत्व गऱ्यौँ। सरकारबाट बाहिरिसकेपछि के कारणले हामी सरकारबाट बाहिरिनु पर्यो? मूलत होइन, हामीले चाहिँ यो भ्रष्टाचार विरोधी गतिविधि सञ्चालन गर्दै गर्दाखेरि अब सबै अहिले जो मन्त्री छन्, सांसद छन्, यी मान्छेहरू पनि अनुसन्धानको दायरामा तानिने, जेल जानुपर्ने परिस्थिति सिर्जना भएपछि तत्काल सरकार ढलो, होइन, बिचौलियाहरूको सक्रियता र चाहिँ अब प्रभावमा, दबावमा र प्रभावमा परेर सरकार ढलो र नयाँ सरकार भ्रष्ट बिचौलिया ठग र भूमाफियाहरूको अभिभावक सरकार बनिसकेपछि हामीले यो खराब शासकले गरेका खराब शासन, खराब शासकले गरेका खराब काम र हामीले गरेका राम्रा काम लिएर जनतासँग जानै पर्ने हुन्थ्यो। हामी प्रत्यक्ष जनतासँग संवाद गर्ने, जनताको अपेक्षाहरू के छ।
जस्तो सत्ता पक्षमा हुँदाखेरि चाहिँ चुप लागेर बस्ने, प्रतिपक्षमा हुने बित्तिकै विरोधमा प्रदेश सहित यो प्रवृत्ति देखिएको छ भन्छन्, यसमा के छ धारणा?
त्यसो होइन, हामी सत्ता पक्षमा हुँदा पनि यो गलत है, यो गलत कुरा हो। हामी सरकारमा हुँदा पनि हामी राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर हामीले शासन गऱ्यौँ, सरकार सञ्चालन गऱ्यौँ। हामी निरन्तर जनतामा थियौँ होइन। जनताको अधिकार प्राप्तिको लडाइँ पनि माओवादीले लड्यो, जनतालाई सुविधा सम्पन्न बनाउनुपर्छ भन्ने मुद्दा पनि माओवादीले उठान गरिरहेको छ। सुशासन सन्दर्भ सामाजिक न्याय, त्यस कारण सरकारमा हो या बाहिरमा हो, हामी निरन्तर के छौँ, जनतासँग जोडिएर जनतासँग घनिष्ठ सम्बन्ध, प्रगाढ सम्बन्ध कायम गरेर जान्छौँ। यहाँले पछिल्लो समय देख्नु भएको छ लाखौँ जनताको हामीप्रतिको आकर्षण, हजारौँ चाहिँ अरू पार्टीका नेता कार्यकर्ता शुभचिन्तक समर्थकहरू हाम्रो पार्टीमा गोलबन्द भएको देखिन्छ। त्यसले गर्दाखेरि कमसेकम नेपाली जनताले माओवादीले उठाएका मुद्दालाई अनुमोदन गरेको छ, स्वीकारेको छ। 84सम्म पुग्दा माओवादीको 64को उचाइ लिन माओवादीलाई समस्या छैन भन्ने कुरा प्रारम्भिक सङ्केत त उपनिर्वाचनले दिइसकेको छ, पत्रकार महासङ्घको निर्वाचनले दिइसकेको छ, भर्खरै हुने सरकारी ट्रेड युनियन चाहे त्यो नागरिक उड्डयन लगायतका ट्रेड युनियनले दिइसकेका छन् कि माओवादी एक्लै प्रतिस्पर्धा गर्छ, कङ्ग्रेस एमाले गठबन्धन गर्छन्, माओवादी एक्लै प्रतिस्पर्धा गर्दा पनि के हुन्छ, एकल सरकार सञ्चालन गर्ने म्यान्डेट जनताले 84 माओवादीलाई दिन्छ भन्ने प्रारम्भिक सङ्केत पनि देखिएको छ। हामी निरन्तर जनताकै बिचमा हुन्छौँ।
जस्तो कतिपय मान्छेहरूले आलोचना पनि गरेका छन्, माओवादी सकिन थालेर र त्यो सङ्गठन विस्तार गर्नका लागि अलिक बलियो छौँ है भन्ने देखाउनको लागि जनता सामु गयो भन्ने किसिमका आलोचनात्मक टिप्पणीहरू गरेका छन्, यसमा के छ धारणा?
होइन, हामीले तपाईँले देख्नुभयो नि अहिले तराई मधेस जागरण अभियानमा हामीले जबरजस्ती ल्याएर जनता, हजारौँ लाखौँ जनताको सहभागिता, स्वैच्छिक सहभागिता छ। न हामीले गाडी गरेका छौँ, न खाना दिएका छौँ, न कुनै अरू चाहिँ दबाब प्रभावमा राखेका छौँ, छैनौँ, न हामी सरकारमा छौँ। प्रतिपक्षमा हुँदा पनि लाखौँ जनताको सहभागिता किन त भन्दा लाखौँ जनता हामीप्रति के छन्, आकर्षित छन्। हो, माओवादी पार्टीलाई विश्वास गरेका छन्। हो, हामीप्रति जनताको आकर्षणलाई विश्वासमा बदल्ने, सङ्गठनमा बदल्ने, 84सम्म पुग्दा त्यो जनमतमा बदल्ने र जनादेशमा बदलेर त्यसपछि यो मुलुकलाई सुशासन सन्दर्भ सामाजिक न्यायको केन्द्रमा राखेर हामीले शासन सञ्चालन गर्छौँ।
मान्यज्यू,
हामीले जे गर्न खोजेका छौँ त्यो मूलत जनउत्तरदायी जवाफ दिएर हाम्रा भूमिका निर्वाह गरिरहेका छौँ।
हुन्छ हुन्छ, धन्यवाद।
जुन हिसाबले राप्रपाले अहिले आन्दोलन गरिरहेको छ, राजा ल्याउने भनेर बाइक र्याली गरिरहेछ, राजा अब कहिले चाहिँ आउँदैछन् त भनिदिनु त तपाईँको हिसाबमा?
होइन, नेपालको सन्दर्भमा राजतन्त्रको अन्त भिन्न तरिकाले भएको छ, यहाँलाई राम्रोसँग थाहा छ। अलि मौलिक तरिकाले भयो। दुनियाँमा राजतन्त्रको अन्त्य जसरी भयो कि मारिएका छन् कि देश लखेटिएका, विदेश मतलब विदेश भागेका छन्। हामी कहाँ सहज ढङ्गले नारायणटीबाट नागार्जुन पठाएको हो। हामीले राजा र राजाका मतियारहरूलाई सहज ढङ्गले चुनाव लड्न दिएको हो। अहिले पनि तपाईँ समान सदनमा देख्नुहुन्छ चुनाव लडेर आएका छन्, संविधानको भरपुर उपयोग गरेका छन्। त्यस कारणले गर्दा हिजो नमारिएका नभागिएका राजतन्त्र मतियारहरू अलिअलि 1-2 सय 2-4 हजार निस्किनु स्वाभाविक हो, यसलाई अनौठो मानिँदैन। तर यहाँ आशंका के छ भने ओलीजीले उल्टो शासन जो गरिराख्नु भएको छ, यहाँ ओलीजी र ज्ञानेन्द्रको चाहिँ कहीँ न कहीँ सहकार्य हुनसक्छ। यिनले उल्टो गरेपछि यो व्यवस्थालाई बदनाम गर्ने, यो व्यवस्थाप्रति वितृष्णा पैदा गरेपछि के हुन्छ, उता चाहिँ राजावादीलाई सहयोग पुग्ने, राजावादीलाई सहयोग पुर्याउने उद्देश्यले कुनियतसहित यो ओलीले गरेको जुन छ अहिले भ्रष्टाचारजन्य गतिविधि, भ्रष्ट शासन र जनविरोधी शासनले चाहिँ के गर्छ, बरु राजावादीलाई सहयोग पुर्याउँछ र राजावादीलाई सहयोग पुर्याउने नियतले नै ओलीजीले यसरी उल्टो काम गर्नुभएको छ भन्ने आशंका चाहिँ गर्ने ठाउँ छ। तर अब राजा आउँछ भन्ने त कल्पना नै गर्न सकिन्न। चियानमा पुरिसकेको राजतन्त्र फेरि चियानबाट फर्केर आउँछ भन्ने विज्ञान विरोधी कुरा हो, यो सम्भव छैन। धन्यवाद।
माने जस्तो नि प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिले गणतन्त्रवादीहरूको हेडक्वार्टर सिंहदरबार चाहिँ हल्लियो भनेर भन्ने चर्चा छ कि हलिया हो तपाईँहरूको जग, गणतन्त्रको जग।
अहिले यहाँले भने जस्तो सिंहदरबारमा गणतन्त्रवादीहरू छैनन्, गणतन्त्र विरोधी छन् सिंहदरबारका प्रमुख। यहाँ उनीहरू त खुसी हुनुपर्ने हो। बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु एउटै हो भनेर सङ्घीयता गणतन्त्र विरोधी पात्रहरू सिंहदरबारका अहिले नायकीय भएका छन्। त्यस कारण उनीहरू त खुसी नै भएका हुन्। जो हामीले क्रान्ति परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र निम्ति हामीले अनवरत त्याग गऱ्यौँ, तपस्या गऱ्यौँ, बलिदान गऱ्यौँ। हामीले पूर्व राजा ज्ञानेन्द्रको चाहिँ अब जो अपिल छ त्यो अपिललाई हामीले ठुलो मान्नु पर्दैन होइन। नेपालमा राजतन्त्र अन्त्य भइसकेको छ, आधिकारिक ढङ्गले अन्त्य भएको छ। यो अहिले भएको ज्ञानेन्द्र आफै कृत्रिम चाहिँ राजा हुन्, उनी स्वघोषित राजा हुन्। दरबार हत्याकाण्डपछि राजतन्त्र समूल नष्ट भयो होइन, प्राकृतिक नेचुरल चाहिँ राजतन्त्र अन्त्य भएको कारणले गर्दा यी अहिले भएका ज्ञानेन्द्र जसको पृष्ठभूमि पनि तस्करी प्रक्रियासँग जोडिन्छ, अपराधजन्य गतिविधिसँग जोडिन्छ, न विगत राम्रो छ न वर्तमान राम्रो छ न उनीसँग भविष्य जोडिन्छ। त्यस कारणले गर्दा अहिले ज्ञानेन्द्रदेखि आत्तिनु परेन होइन। तर प्रतिगामी सोच चिन्तन दृष्टिकोण भएका र सरकार प्रमुखमै सत्तामै बसेर यो व्यवस्था विरोधी गतिविधि गर्ने ओलीहरूबाट चाहिँ हामी अलिकति सचेत हुनुपर्छ, तर ज्ञानेन्द्रबाट सचेत हुनुपर्ने कुनै कारण छैन। धन्यवाद।
काहीँ ओलीले त राजालाई ल्याउँदै छैन नि,
ओली र राजाको सहकार, राजा त नभनौँ, ओली र ज्ञानेन्द्रको सहकार्य यस अर्थमा हुनसक्छ, ओलीजी पनि यो गणतन्त्र विरोधी, ज्ञानेन्द्र गणतन्त्र विरोधी हुने नै भयो। त्यस कारणले गर्दा उनीहरूको कहीँ न कहीँ साँठगाँठ भएर यो व्यवस्थालाई बदनाम बनाउनुपर्छ भन्ने विषयमा चाहिँ कहीँ न कहीँ मतैक्यता हुनसक्छ। तर यहाँभन्दा बाहेक नेपाली जनताले अहिले व्यवस्थाको विकल्प खोजेको छैन। नेपाली जनताका त्यो सम्भवै छैन।
राजा चाहिँ 1 2 3 आउँदै आउँदैछ, सम्भवै छैन।
यो विज्ञान चियानमा पुगेर मरिसकेका, चियानमा गाडिसकेका व्यक्ति फर्काएर ल्याउन सकिन्छ? हो, त्यो सकिँदैन भने राजा पनि आउँदैन।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
पत्रकारहरू हुनुहुन्छ सबैजना, पत्रकार मित्रहरूलाई पनि मेरो आग्रह के छ भने प्रश्न सोद्धाखेरि अलिकति मर्यादित भएर प्रश्न सोधिदिनुहोस् भन्ने मेरो आग्रह हो।
तर प्रश्न सोधेकै आधारमा अर्थात् अभिव्यक्ति स्वतन्त्रताप्रति हामी अत्यन्त उच्च सम्मान गर्छौँ र त्यो सम्मान चाहिँ हामीले व्यवहारमै कार्यान्वयन गर्छौँ र कसैलाई प्रश्न सोधेकै आधारमा कारवाही गर्ने भन्ने कुरामा हामी सहमत छैनौँ र त्यो आधारमा कारवाही गरिएको नहुनुपर्छ भन्ने मेरो बुझाइ छ र त्यही आधारमा कारवाही गरिएको हो भने यो विषयमा संसद सचिवालयसँग विशेष छलफल गरेर हामी चाहिँ के छ भनेदेखि त्यसको चाहिँ त्यो कारवाहीलाई फिर्ता गर्नेतर्फ हामी लाग्छौँ भन्ने कुरा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
प्रमुख सचेतकजी, एउटा प्रश्न नि, जस्तो पत्रकारहरूको पनि आचार संहिता हुन्छ, त्यो उल्लङ्घन गर्न पत्रकारले पाउँदैन, तर पत्रकारले आचार संहिता उल्लङ्घन गरो गरेन भनेर हेर्ने निकाय प्रेस काउन्सिल हो कि सरकारले चाहिँ अब पत्रकारलाई तिमी यो प्रश्न गर यो नगर भन्नु यो प्रेस स्वतन्त्रतामाथिको हनन हो कि होइन?
हुन्छ,
नेपाल पत्रकार महासङ्घले अहिले वक्तव्य निकालिसकेको छ। प्रमुख सचेतक,
होइन, यो विषयमा तपाईँलाई यत्तिकै भरमा प्रश्न सोधेकै भरमा यदि प्रेस पास खोसिएको हो भन्ने कुरा मैले जुन सुनिराखेको छु र यो हो भने हामी यसको विषयमा संसद सचिवालयमा कुरा गरेर यो कारबाहीलाई हामी चाहिँ के छ भनेदेखि हटाउँछौँ र यो काम काङ्ग्रेसले गर्छ र चाहिँ के छ भने तपाईँहरूलाई म निश्चिन्त हुन पनि आग्रह गर्दछु।
काङ्ग्रेसले यो काम गर्छ, नेपाली कङ्ग्रेसले
प्रेस स्वतन्त्रताको पक्षमा काङ्ग्रेस दृढतापूर्वक उभिन्छ, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा काङ्ग्रेस दृढतापूर्वक उभिन्छ, तर मर्यादित भइदिन चाहिँ म पत्रकार साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि म विनम्र निवेदन चाहिँ गर्छु।
होइन। एउटा जस्तो त्यहाँ प्रश्न के छ भने के सरकार चाहिँ सामाजिक सञ्जाल लगायतका विधेयक ल्याएर हिटलर प्रवृत्तिमा हो भनेको छ, एउटा आशंका भन्ने हुन्छ, एउटा आरोप हुन्छ, एउटा पुष्टि हुन्छ, अनि यो क्रियाकलापले त पुष्टि गरेन र झन्।
होइन, अब के भएको हो, संसद सचिवालयसँग म पनि आउँदा आउँदै संसदभित्र पाउनु पर्यो।
हजुर,
अब आज अध्यादेशहरू प्रस्तुत हुने भएको हुनाले धेरै महत्त्वपूर्ण कुरा भएको हुनाले कुरा हुन पाएको छैन संसद सचिवालयसँग। यो विषयमा म कुरा गर्छु आज। कुरा गरेपछि तपाईँहरूको चाहिँ यो कन्सर्न जुन छ यो कन्सर्नप्रति चाहिँ यो साँच्चै नै यति कारणले खोसेको हो भनेदेखि यो कारवाही फिर्ता हुन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
हस्, thank you, thank you.
भनेपछि काङ्ग्रेसलाई प्रश्न गर्न कुनै समस्या छैन, एमालेलाई प्रश्न गर्ने जस्तो होइन।
धन्यवाद। छैन, तपाईँहरूले मैले त सधैँ भन्ने गर्छु, मलाई तपाईँलाई आज म यो प्रश्न सोध्छु है भनेर पत्रकारहरूले कहिलेकाहीँ भन्नुहुन्छ।
हजुर,
मैले भने मलाई यो भन्न जरुरी नै छैन, तपाईँले जे प्रश्न सोधे पनि म उत्तर दिन जतिखेर पनि तयार छु भनेर।
पछिल्लो समय नि अब संसद सचिवालयबाट कार्ड निलम्बन हुँदासम्म काङ्ग्रेसले थाहा नपाउनु भनेको त काङ्ग्रेस पनि कतै एमाले करण हुँदै गएको त होइन, एमालेको छाया तपाईँहरूमा।
होइन, त्यस्तो कुरा बिल्कुलै होइन। अब यो कुराहरू के छ भने सूचना को कमी पनि हुनसक्छ। आज हामी बिहानदेखि नै व्यस्त के भयौँ भनेदेखि हिजोदेखि नै हामी व्यस्त केमा थियौँ भने आज संसदमा चाहिँ यो अध्यादेश
हजुर, त्यो लोकतन्त्रको पहरेदारले लोकतन्त्रको मुख्य अस्त्रको गला निमोड्दा थाहा नपाउने भने कहाँबाट हुन्छ मान्यजी यस्तो?
होइन, अध्यादेश आज पास गराउनु थियो, त्यसमा सांसदहरूको सङ्ख्या जुटाउनु पर्नेदेखि लिएर सबै कुरामा गर्नुपर्ने भएको हुनाले म चाहिँ त्यतातिर बढ्ता इङ्गेज भएर मैले चाहिँ के छ भनेदेखि वास्तवमै आज बिहान एकजना पत्रकार मित्रले म यहाँ छिर्दा छिर्दै उहाँले चाहिँ के छ भने म छिर्दा छिर्दै यो प्रश्न गरेपछि मात्रै मैले यो विषयमा चाहिँ जानकारी पाएको हुँ।
हजुर,
र अब तपाईँलाई चाहिँ के छ भने यो
भनेपछि दुई तिहाईको गठबन्धनभित्र पनि सरसल्लाह हुँदैन, गुमराहमा सबै कुराहरू हुन्छ होइन भनेपछि।
अब सबै विषय त संसद सचिवालयले आफ्नो निर्णय गरेको होला। अब यति कारणले हो भने तपाईँहरू ढोका हुनुहोस्, यो कारवाही फिर्ता हुन्छ। ल, धन्यवाद।
हस्, thank you, thank you so much.
दुई तिहाईको सरकार छ यो देशमा र यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्नुहुन्छ र व्यक्ति विरुद्ध मेरो सशक्त खबरदारी रहन्छ पनि भन्नुहुन्छ। तर जनताले विशेष आशा र भरोसासहित सम्माननीय प्रधानमन्त्रीज्यूसहित यो सरकारलाई प्रश्न सोध्न चाहन्छ, प्रश्न सोध्छ र प्रश्न सोधेकै आधारमा छानी छानी तिनीहरूलाई जेल हाल्नेसम्मको काम गरिन्छ, आफ्ना सुन्ड मुन्ड लगाएर पिट्ने काम गरिन्छ र पत्रकारहरूले प्रश्न सोधेकै कारण उनीहरूको पास समेत निलम्बन गरिन्छ भने योभन्दा दुरावस्था कस्तो हुन्छ होला। त्यसकारण यी सबै विषयमा हाम्रो घोर आपत्ति छ। हाम्रो तर्फबाट सदनमा, सडकमा, जहाँसुकै सरकार विरुद्ध हामीले दह्रो खबरदारी गरेका छौँ र वाक स्वतन्त्रता कम्तीमा प्रश्न सोध्ने अधिकारबाट वञ्चित गर्ने प्रयास नगरियोस्, यो खबरदारी पनि छ हाम्रो तर्फबाट। हामीले यसमा बारम्बार सरकारलाई सचेत गराएका छौँ, तर सरकार बारम्बार अझ निरङ्कुशतातिर अगाडि बढेको हो कि भन्ने जस्तो गरी प्रस्तुत भइरहेको छ। हिजै मात्र पनि रङ्गशालामा फुटबल हेर्ने क्रममा कसैले आक्रोश पोखे सरकार विरुद्ध, यो एउटा व्यक्ति विरुद्ध पोखेको आक्रोश होइन, सरकार विरुद्ध पोखेको आक्रोश हो। तर सरकार विरुद्ध आक्रोश पोख्दै गर्दाखेरि आफ्ना सुन्डमुन्ड लगाएर पिट्ने काम गरिन्छ भने योभन्दा अधिनायकवादतिर उन्मुख र योभन्दा यो कानुनको खिल्ली उडाउने प्रवृत्ति कहाँ र कहिले हुन्छ होला? दुई तिहाईको सरकारले गर्नु खोजेको यही हो। त्यसकारण हामीले भित्र सदनबाट सोधेको प्रश्न म यहाँबाट पनि सोध्न चाहन्छु कि साँच्चै सरकार अधिनायकवादमा अगाडि बढेको हो त?
जस्तो मान्यज्यू, पछिल्लो समय विदेशमा बस्ने नेपालीहरूको चिन्ता चासो बढ्दैछ, राज्यले हामीलाई सम्बोधन गरोस् भन्ने छ, के छ अहिले चाहिँ केही ऐनहरू आउँदैछन्, के छ यसको तयारी के छ?
हो, एकदमै। हामीले नेपालको नागरिकता ऐन 2063लाई दोस्रो संशोधन गरेर गैर आवासीय नेपालीहरूलाई गैर आवासीय नेपाली नागरिकता दिने भनेर ऐन बनायौँ। त्यो ऐनले संसारभरि छरिरहेका नेपालीहरूले नागरिकता प्राप्त गर्ने भनेको सुनिश्चितता गर्यो र त्यो नागरिकताले सँगसँगै जोडेको कुरा के थियो भनेदेखि राजनीतिक बाहेक सबै अधिकार उपयोग गर्न पाउने गरी त्यो नागरिकताले सुनिश्चितता गरेको अधिकार हो। तर सरकार विदेशमा रहेका नेपालीहरूसँग डराएको छ। सरकार विदेशमा बस्ने नेपालीहरूको त्यो मतदानको सुनिश्चितता गर्नको लागि सर्वोच्च अदालतले दिएको त्यो आदेशलाई पनि अवहेलना गरिरहेको छ र विदेशमा बसेका नेपालीहरूलाई नागरिकता मार्फत नेपालसँग जोड्ने प्रक्रियासँग डराएर आज सरकार फ्री भिसाको कुरा गरिरहेको छ। आजै सदनमा प्रस्तुत गर्दै गरेको यो सुशासन प्रबन्ध तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत गैर आवासीय नेपालीहरूलाई जसलाई नागरिकता दिएको छ, नागरिकता दिएर नेपालसँग जोड्ने प्रक्रियामा जुन कानुन बनाएको छ त्यसको खिल्ली उडाउँदै उनीहरूलाई फ्री भिसाको कुरा गरेको रहेछ। सरकार किन डराउँछ विदेशमा रहेका नेपालीहरूलाई? म एउटा अनुरोध गर्न चाहन्छु, संसारमा धेरै देशहरू बनेका छन्, हाम्रा जस्ता कम विकसित देशहरू बनेका छन् भने ती कम विकसित देशलाई विकासमा अगाडि बढाउनको लागि कसैले सब महत्त्वपूर्ण भूमिका खेलेको छ भने त्यो महत्त्वपूर्ण भूमिका गैर आवासीयहरूले खेलेको छ। म एउटा अर्को उदाहरण प्रस्तुत गर्न चाहन्छु। दक्षिण एसियामा एउटा कम्युनिस्ट राष्ट्र छ भियतनाम, र त्यो भियतनाम देश पनि पछिल्लो 8 वर्षमा उसले निकै राम्रो प्रगति गरेको छ। त्यो प्रगतिमा कसैको योगदान छ भने सबैभन्दा बेसी गैर आवासीय भियतनामिजहरूको त्यहाँ योगदान रहेको छ। नेपालमा पनि हामी एफडिआई ल्याउनको लागि यति धेरै मरिहत्ते गरिरहेका छौँ, तर संसारका अरू देशका व्यवसायहरूले देशमा लगानी गर्दै गर्दाखेरि जहिले पनि नाफालाई बेसी चासो दिएका हुन्छन्। तर एउटा नेपालीले संसारको जुनसुकै कुनामा रहँदै गर्दाखेरि पनि नेपाललाई छातीभित्र बोकेर म मेरो माटोलाई, मेरो जन्मभूमिलाई कसरी बनाउन सक्छु, कसरी योगदान दिन सक्छु भनेर रात दिन सोचिरहेको हुनसक्छ। त्यसकारण ती संसारभरि छरिरहेका संसार बनाउन उद्यत ती नेपालीहरूलाई नेपालको माटोसँग जोड्नको लागि, तिनीहरूको प्रविधिलाई यहाँ भित्राउनको लागि, तिनीहरूको सिपलाई यहाँ भित्राउनको लागि, तिनीहरूको रिसोर्सलाई यहाँ भित्राउनको लागि र यो माटोसँग सम्बन्ध जोड्नको लागि पुनः एकचोटि हामीले दिएको नागरिकताको उपयोगको पाटोमा काम गर्नु सट्टामा सरकार फ्री भिसाको कुरा गरिरहेको छ र अध्यादेश मार्फत 10 वर्ष फ्री भिसाको कुरा गरिरहेको छ। के कानुनबाट हामीले दिएको उनीहरूको नागरिकता खोज्न खोजेको हो? म सरकारलाई सोध्न चाहन्छु। धन्यवाद यहाँहरूलाई।
हिजो आज मात्रै एकजना पत्रकारको कार्ड खोसियो। योभन्दा पहिला तपाईँकै कार्यकर्ताले वकिल लखेट्यो र प्राइम टाइम टेलिभिजनका पत्रकारले भकुर्नु भकुरे। त्योभन्दा पहिला एयरटेल मिडियाका सबलाई पनि कारवाही भयो। अब तपाईँहरू दलहरूले सरकारमा हुने या सबै दलहरू तपाईँहरू दलहरूले यो प्रेस विहीन समाजको कल्पना गरे हो कि यो के हो खासमा सबै घटनाको समग्र?
त्यो यहाँले प्रश्न त गर्नुभयो, तर अब त्यसलाई त्यसरी जेनरलाइज सामान्यकरण गर्न मिल्दैन। कुनै व्यक्ति विशेषले यदि त्यस्तो गरेको छ भने त्यो लोकतन्त्रको पक्षमा छैन, त्यो प्रेस स्वतन्त्रताको पक्षमा छैन र त्यसो गर्नु पनि हुँदैन। मलाई के लाग्छ भने पार्टीहरूले त त्यसो गरे भन्ने कुरामा म आजको दिनसम्म विश्वास गर्दिनँ। यद्यपि त्यो गरेको हो भने त्यो लोकतन्त्रको लागि, मानवाधिकारका लागि, हामीले जो 7 दशकभन्दा लामो सङ्घर्षबाट स्थापित गरेका राजनीतिक व्यवस्थाका लागि पनि त्यो खतरा हो। प्रेस स्वतन्त्रताका लागि, लोकतान्त्रिक अभ्यासका लागि, सूचनाको हकका लागि हामी सदैव त्यसमा प्रतिबद्ध रहनुपर्छ। अहिले यता कता कहिलेकाहीँ कुनै व्यक्ति विशेष जोडिएका घटनाहरूबाट जे हुने गर्छ त्यो सबैप्रति व्यक्तिगत रूपमा, पार्टीका रूपमा र राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका तर्फबाट हामी खेद प्रकट गर्छौँ। त्यस्तो हुनु हुँदैन। प्रश्नहरू आउँछन्, प्रश्नले नै परिष्कृत गर्दै लाने हो, प्रश्नले नै मानव समाजलाई परिष्कृत गर्दै यहाँसम्म ल्याएको भन्ने मेरो आफ्नो बुझाइ हो। कहिलेकाहीँ फेरि प्रश्नहरू पनि प्रश्नभन्दा अलिकति कम, अरू कति आरएस अलिकति दोष अलि बढी भएको हो कि भन्ने लाग्छ। त्यो लाग्दाखेरिको तत्कालीन त्यसको चाहिँ नि प्रतिवाद एउटा कुरा होला, तर समग्र हिसाबमा सैद्धान्तिक रूपमा आजको विश्वमा मानवताका लागि, मानवाधिकारका लागि, लोकतन्त्रका लागि, जनताका लागि, सूचनाका हकका लागि, स्वतन्त्र प्रेसका लागि चाहिँ नि हामीले सम्झौता गर्ने भन्ने कुरा हुँदैन।
जस्तो मान्यज्यू, जुन यो अहिले त एउटा संसद सचिवालयले निलम्बन गरेको छ, आज यो मुद्दा आएको छ, आजको घटनामा केन्द्रित हौँ, संसद सचिवालयले चाहिँ अलि हडबड गरेको हो यो विषय।
होइन, मैले पनि बिहान यो समाचार पढिरहँदाखेरि या भनौँ यो कुरा थाहा पाइरहँदाखेरि एउटा राजनीतिक शास्त्रका विद्यार्थीका हिसाबमा, एउटा राजनीतिक अभियन्ताका हिसाबमा, एउटा लोकतन्त्र समावेशिताका पक्षधर एउटा राजनीतिक कर्मीका हिसाबमा यो कदाचित राम्रो कुरा होइन। यद्यपि यो कुन प्रक्रियाबाट कसरी त्यो गरिएको छ, कसले गरेको हो, त्यो गर्नुपर्ने पछाडिका कारण के हो, त्यसको एकदमै विहङ्गम छलफल मैले गर्न पाएको छैन, यहाँले भनिहाल्नुभयो, मेरो पनि प्रश्न रहन्छ। त्यसरी हामीले हाम्रो संसदीय अभ्यासमा यसरी पत्रकारहरूलाई सञ्चारका साधनहरूलाई, सञ्चार माध्यमहरूलाई निषेध गर्यो भने त यसले फेरि कालान्तरमा कसैलाई पनि राम्रो गर्दैन। यसमा मेरो पनि प्रश्न रहन्छ।
जस्तो यो अध्यादेशको विषयमा थोरै बताइदिनुहोस् त, जुन अहिले प्रक्रियामा गइरहेको छ, तपाईँहरूको अभिमत के छ यसमा राष्ट्रपा?
होइन, हामीले त अध्यादेश यहाँहरूलाई थाहा पनि छ होला, सबै अध्यादेशहरू जुन अध्यादेशलाई चाहिँ स्वीकार गरियोस् भन्ने प्रस्तावको विरुद्धमा यो अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव हामीले राखेका छौँ र अहिले त्यस उप छलफल भइरहेको छ। अब सङ्ख्याका हिसाबमा त अहिले सत्ता साझेदार दलहरूसँग सङ्ख्या पुग्छ र यो स्वीकार गरिएला, तर यो संसदीय अभ्यासमा प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण प्रतिपक्षहरू एक ठाउँमा उभिएर यो अध्यादेश अस्वीकार गरियोस् भन्ने कुरा आफैमा साङ्केतिक रूपमा यो बडा राजनीतिक कुरा हो, यसलाई गम्भीरताका साथ लिनुपर्छ। अब सङ्ख्याका हिसाबमा पास गर्ने कुरा, स्वीकार गर्ने कुरा एउटा होला, तर यो ठुलो राजनीतिक सन्देश हो कि अहिले सरकारले र सत्ता साझेदार दलले संसदलाई अवमूल्यन गरेर, संसदीय अभ्यासलाई अवमूल्यन गरेर लोकतान्त्रिक विधि पद्धति भन्दा पनि सङ्ख्याका दम्बका आधारमा जुन जसरी राज्य सञ्चालन गर्न उहाँहरूलाई आवश्यक पर्ने कानुन निर्माण गर्ने जुन छोटो बाटोबाट उहाँहरू हिँड्नुभएको छ, यसले प्रकारान्तरले हाम्रो संसदीय अभ्यासलाई राम्रो गर्दैन भन्ने हाम्रो बुझाइ हो र हामी त्यसरी नै लागिरहेका छौँ।
हस्, धेरै धेरै धन्यवाद। Short and sweet.
हजुर।
साथीहरू यस्तो त गरिदिनु भएन है, फेरि यो त।